सिलगढी देखि बङ्गालको रम्फूसम्म चल्ने ट्रक मालिक संगठनले पनि गोपाल लामालाई समर्थन गरेका छन्।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबर।
सिलगढी देखि रम्फू बंगाल सम्म चल्ने ट्रकका मालिकहरूको एसोसिएसन टिस्टा त्रिवेणी वेलफेयर अनर एसोसिएसनले भागोप्रमो समर्थित लोकसभाका तृणमूल कङ्ग्रेस प्रार्थी गोपाल लामालाई समर्थन जनाउने भएको एसोसिएसनको आज बसेको सभाले निर्णय लिएको संजोक गुप्तले जानकारी गराएको छ।
1 2 3।
र विशेष हाम्रा जुन चाहिँ यो सिलगढी क्षेत्रदेखि रम्फूसम्म हामी जति पनि बङ्गालको छौँ अनि साथै सिलगढी क्षेत्रमा दार्जिलिङ डिस्ट्रिक्टभित्र पर्ने जग्गाहरू जति पनि छ सिलगढी क्षेत्रमा डिस्ट्रिक्ट दार्जिलिङभित्र पर्ने यस क्षेत्रका जति पनि मालिकवर्गहरू छ, ट्रकको है गाडीको मालिकवर्गहरू छ र हाम्रो एउटा एसोसिएसन छ टिस्टा रङ्गित वेलफेयर एसोसिएसन, जो चाहिँ विगतको समयदेखि नै हामीले धेरै कुरोहरू पर्मिट विषयहरू लिएर यो ओभरलोड विषयहरू लिएर पनि कुरा उठाउँदै आएको हौँ है। र एसोसिएसनको धेरै पनि हामी कतिवटा कुरोमा सहयोग गर्दै पनि आएको हौँ। र आजको दिनमा हामीले एउटा निर्णय लियौँ कि हाम्रो टिस्टा रङ्गित अनर एसोसिएसनको तर्फबाट के निर्णय लियौँ भन्दाखेरि अब यो जुन चाहिँ अहिलेको वर्तमान कालमा जुन चाहिँ अब अहिले चुनावी माहौल चलिरहेछ, यो चुनावी माहौलमा कसलाई समर्थन गर्ने कसलाई समर्थन नगर्ने भन्ने हामी भित्रमा एउटा सरसल्लाह भएर आज हामी निचोडमा पुग्यौँ। निचोडमा पुगे पश्चात हामीले क्षेत्रीयवाद र यहाँको कल्चर, यहाँको संस्कृति, यहाँको हरेक कुरा हामीले बचाउनुपर्छ भन्ने हामीले सोचमा आयौँ, किन हामीले बचाउनै पर्छ। र त्यसले गर्दाखेरि हामीले हाम्रा दार्जिलिङका लोकल is vocal भन्छ र लोकल हाम्रो जुन क्यान्डिडेट गोपाल लामा सर उठ्नु भएको छ तृणमूल काङ्ग्रेसबाट, जुन तृणमूल काङ्ग्रेसको क्यान्डिडेट हुनुहुन्छ, उहाँ क्यान्डिडेटलाई चाहिँ हाम्रो टिस्टा रङ्गित वेलफेयर एसोसिएसनको तर्फबाट म एज अ प्रेसिडेन्ट है हामी सबैले एउटा सहयोगको रूपमा र अनि साथै हामीले उहाँलाई चाहिँ हाम्रो एसोसिएसनबाट चाहिँ यो आउने इलेक्सन जुन चाहिँ 26 अप्रेलमा हुनु गइरहेछ त्यति बेला हामी मतदान गर्ने अनि हामीले उहाँलाई समर्थन गर्ने।